संघीय संसदको पछिल्लो कार्यकाल अनेक अर्थमा स्मरणीय रह्यो। संसद बैठकमा कतिपय दृश्यहरू अभिलेखमा मात्र सीमित रहेनन्। सामाजिक सञ्जालका छोटा क्लिप, मिम र लाइभ बहसका अंशले कतिपय सांसदहरूको सार्वजनिक छवि निर्माण भयो भने अभिव्यक्तिकै कारण कतिपय आलोचित समेत बनेका थिए। सबैका लागि संसद बोल्ने मञ्च वरदान मात्र बनेन। विवादित अभिव्यक्ति र दोहोरिएका गल्तीका कारण कतिपय आलोचित समेत भए। तिनै बोलीका कारण चर्चामा रहेका कतिपयलाई यसपालि पार्टीले टिकट नै दिएन। कतिपय भने अहिले चुनावी मैदानमा रहँदा समेत कडा प्रतिस्पर्धाको सामना गरिरहेका। अभिव्यक्ति लगायतका कारण चर्चामा रहेकाहरूलाई अबको निर्वाचनमा मत मार्फत आम मान्छेले कसरी हेर्लान् चासोको विषय बनेको छ। केही सांसदले संसदलाई आफ्नो वैचारिक पहिचान निर्माण गर्ने मञ्च बनाए। ठोस तथ्य, स्पष्ट भाषा र जनचासोका विषयमा केन्द्रित अभिव्यक्तिका कारण उनीहरू नियमित रूपमा चर्चामा रहे। उनीहरूको भाषणले पार्टीभित्रै पनि प्रभाव बढायो। यस्ता सांसदले युवा पुस्तासम्म पहुँच बढाए। सामाजिक सञ्जालमा उनीहरूको क्लिप सेयर हुँदै समर्थनको सञ्जाल विस्तार भयो। दलभित्र टिकट वितरणमा समेत उनीहरू बलियो अवस्थामा देखिए। संसद बोल्ने शैलीले राजनैतिक भविष्यको ढोका फराकिलो बनाउन सक्छ भन्ने उदाहरण उनीहरूले प्रस्तुत गरे, तर सबैका लागि संसद उस्तै फलदायी भयो। आवेगमा दिएका अभिव्यक्ति, तथ्यहीन आरोप वा असंवेदनशील टिप्पणीले केही सांसदलाई तीव्र आलोचनाको घेरामा पुर्यायो। सामाजिक सञ्जालमा ती क्लिपहरू व्यङ्ग्य र आलोचनाको विषय समेत बने। त्यसो त बोलेरै चर्चामा आउनेहरू सदन बाहिर समेत चर्चामा। 2079को निर्वाचनमा स्वतन्त्र रूपमा सर्लाही 4बाट विजयी भएका अमरेश कुमार सिंह अघिल्लो संसदका चर्चित अनुहार हुन्। उनी संसदमा कडा बोल्ने नेताका रूपमा मात्रै होइन, बैठक चलिरहँदा लुगा खोलेरसम्म चर्चामा आएका थिए। सिंहले अघिल्लो सांसदको बैठकमा केही एजेन्डा, विवाद र फण्डाले सत्ता पक्षलाई मात्रै होइन, सभामुख देवराज घिमिरेलाई समेत अत्याएका थिए। सिंह आउँदै गरेको चुनावको प्रतिस्पर्धामा डेन्जर जोनमा देखिन्छन्। अघिल्लो पटक चुनाव जितेको सर्लाही 4मा उनले यसपटक रासोपाबाट उम्मेदवारी दिएका छन्, तर यसपटक उनलाई चुनाव जित्न भने सजिलो छैन। सोही निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको उम्मेदवारीले उनलाई अत्याएको छ। यस्तै अघिल्लो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर साई पनि चर्चित अनुहार हुन्। मुद्दाका हिसाबले नभएर बोलीका हिसाबले साई चर्चामा रहेका थिए। सडक आन्दोलन र युट्युब र फेसबुकको उच्चतम प्रयोगबाट सांसद बनेका साई राज संस्थाको वकालत गर्ने सांसदमा सबैभन्दा अगाडि देखिएका थिए। जस्तो बोले पनि सुहाउने जबरजस्त भाष्य बनाउन उनी सफल भए। यद्यपि साईले पाएको मौकाबाट सकारात्मक फाइदा उठाउन सकेनन्। मिडियामा बिक्ने अभिव्यक्ति मात्रै दिँदा उनी चर्चा र आलोचनामा मात्र सीमित रहे। साई यसपालि पनि जुम्लाबाटै चुनाव लड्दैछन्। उनलाई पनि यो पटक चुनाव जित्न सहज छैन। संसदमा धेरै बोलेर चर्चामा आएका नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा यो पटक चुनावी मैदानमा छैनन्। काङ्ग्रेस नेतृत्वमा आएको उलटपुलटका कारण खतिवडाले टिकट नै पाएनन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका लेखनाथ दाहाल पनि अघिल्लो संसदमा बोलेरै चर्चामा रहेका नेता हुन्। 2079को चुनावमा सिन्धुली 2बाट निर्वाचित भएका दाहाल पशुपतिनाथ मन्दिरको गजुरको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जोडेर बोलेपछि संसदमा पहिलो पटक चर्चामा आएका थिए। यही मुद्दापछि संसदमा उनले बोलेका विषयलाई सञ्चार माध्यमहरूले स्थान दिएका थिए। सिन्धुली 2बाट उठेका दाहाललाई यो चुनावमा सकस पर्ने देखिन्छ। आफ्नै सहकर्मी महेश्वर दाहालले हरिबोल गजुरेलको प्रस्तावमा बागी उम्मेदवारी दिएका छन्। केही न केही फरक अभिव्यक्ति दिएर मिडियामा आफूतिर आकर्षित गरेर चर्चामा रहेका नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी पनि यो चुनावमा डेन्जर जोनमा छन्। 2079को चुनावमा विजयी भएका गुल्मी 1मा पुनः उम्मेदवारी दिएका भण्डारीलाई यो पटक आफ्ना अघिल्लो चुनावका प्रतिस्पर्धी प्रदीप गेवालीले मात्र होइन, डडेलधुरामा शेरबहादुर देउवा विरुद्ध लडेका सागर ढकालसम्मले टक्कर दिएका छन्। संसदमा बोलेर चर्चित र आलोचित बनेका एमाले नेता सूर्य थापा यो पटक पनि चुनावी मैदानमा छन्। थापाले यसपटक पनि प्युठानबाट उम्मेदवारी दिएका छन्। 2079को चुनावमा प्युठानमा राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेललाई पराजित गरेका थापालाई जित दोहोर्याउन सकस पर्ने देखिन्छ। 2079को चुनावबाट पहिलो पटक संसद प्रवेश गरेको रासोपाबाट समानुपातिक सांसद बनेकी सुमना श्रेष्ठ पनि अघिल्लो संसदकी चर्चित अनुहार हुन्। उनको चर्चाको कारण भने यसअघि उल्लेख गरिएका नेताहरूको भन्दा फरक छ। उनी निश्चित मुद्दामा आफ्नो अडान बलियोसँग पेश गरेर चर्चामा रहेकी थिइन्, तर आउने संसदमा उनी देखिने छैनन्। एमालेका उपाध्यक्ष रघुजी पन्तलाई संसदमा खरो उत्रिएका कारण मन्त्री उपहार पाएका नेता भन्दा फरक नपर्ला। 2079को चुनावमा समानुपातिक सांसद बनेका पन्त संसदमा छिटो र चर्को प्रतिक्रिया दिने सांसदको रूपमा स्थापित थिए, तर उनलाई यो चुनावमा ओलीले टिकट नै दिएनन्। संसदमा मुद्दामा बलियो अडान र विपक्षीलाई तीखो प्रहार गरेर चर्चामा रहँदै आएका एमाले उपमहासचिव योगेश भट्टराई र गोकुल बास्कोटा पनि यो चुनावी दौडमा बाहिर छन्। यही पृष्ठभूमिमा दलहरूले उम्मेद्वार छनौट गर्दा पब्लिक इमेजलाई प्राथमिकता दिएको देखिन्छ। केही बहालवाला सांसद जो अघिल्लो निर्वाचनमा विजयी भएका थिए, यसपटक टिकट सूचीमै परेका छैनन्। चर्चामै रहेका कतिपयले टिकट पाएको भए पनि ती पनि सुरक्षित देखिँदैनन्। अघिल्लो कार्यकालमा गरेका काम, संसदमा बोलेका विषय र जनअपेक्षा बीचको दूरी अहिले उनीहरूका लागि चुनौती बनेको छ। यद्यपि निर्णय भने मतदाताको हातमा हुनेछ। संसदमा प्रभावशाली आवाज उठाउनेलाई जनताले पुनः अवसर दिन्छन् कि नयाँ विकल्प रोज्छन्, त्यो भने निर्वाचन परिणामले नै देखाउनेछ।